पिच बेसको लागि केही प्रारम्भिक बेसहरू चाहिँ बनिसकेको छ। यहाँ माटो भर्ने काम भइरहेको छ र यतापट्टि पश्चिम साइडतिर, खैरेनीको ठ्याक्कै पश्चिम साइडतिर पनि राम्रो बनाउँदै रहेछ होइन। मार्किङ चाहिँ गरिएको छैन सडकमा, अहिले मार्किङ चाहिँ गरिएको छैन। अब मार्किङ गर्ने हो भने चाहिँ एकदम सुन्दर देखिन्छ। सँगै यो डिभाइडरमा फुल रोपिदिने हो भने चाहिँ अझ राम्रो हुन्छ। यो घोडाहाको पश्चिम साइड हो, बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत यो घोडाहाको पश्चिम साइडको जङ्गल एरिया र यहाँ अब यहाँ पनि निर्माण हुँदैछ। यहाँ यो माटो फिलिङ गर्ने काम चाहिँ यहाँ भइरहेको रहेछ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म यति बेला सुनवल अर्थात् नवलपरासी जिल्लाको यो सुनवलमा छु र यो जङ्गल एरियामा अहिले सर दुई लाइनमा पिच बनिसकेको छ। दुई लेनको, दुई दुई लेन चार लेनको जे होस् दुवै साइडमा पिच बनेको अवस्था र सर यात्रा गर्न सकिन्छ। र आज भने विशेष त म भने बुटवलतर्फ लाग्दैछु र आज तपाईँलाई बुटवलका सम्मका दृश्यहरू देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले म सुनवलबाट खैरेनीतर्फ लाग्दैछु र दृश्यहरू देखाउने प्रयास म गर्ने छु। भिडियोलाई हेर्दै गर्नुहोला। खासमा यो पिच चाहिँ पहिले नै बनिसकेको हो र बिचमा तपाईँले डिभाइडर देख्न सक्नुहुन्छ। यहाँ घाँसहरू जुन झाडीहरू थिए सबै काटिएको छ, अहिले सफा गरिएको छ। र सँगसँगै तपाईँले यहाँ दुवै साइडमा गाडीहरू आवत जावत गरिरहेको पनि देख्न सक्नुहुन्छ। मार्किङ चाहिँ गरिएको छैन सडकमा, अहिले मार्किङ चाहिँ गरिएको छैन। अब मार्किङ गर्ने हो भने चाहिँ एकदम सुन्दर देखिन्छ। सँगै यो डिभाइडरमा फुल रोपिदिने हो भने चाहिँ अझ राम्रो हुन्छ। अब यहाँबाट अगाडिपट्टि धुलोको त अब कति कुरा गर्नु होइन, यस्तो पिचमा पनि धुलो उडिरहेको छ। जे होस् यो मैले देखाउन खोजेको अति सुन्दर बनेको छ। चार लेनको रोड दुवै साइडमा दुई दुई लेनको गरेर बनेको छ र यतिसम्म कम्प्लिट चाहिँ यो एरियामा भएको छ। त्यसकारण मैले यो देखाउने प्रयास गरेको हुँ। अब अगाडिपट्टि यहाँ ठ्याक्कै चेकिङ पोस्ट रहेछ, यसरी बनाएको छ। हो ल, अगाडि खैरेनी बजार अगाडि छ र मैले यो खैरेनी बजारसम्मको दृश्य देखाउने प्रयास चाहिँ गरिरहेको छु। खासमा यो पिच दुवै साइडको पिच देखाउने प्रयास मैले गरेँ। यहाँनिर पुल बन्दैछ, पुलले पनि अब बन्दैछ। भन्नुहोस् है, के छ पाल्पा भनेछ त हो, यस्तो यो बन्दैछ यहाँनिर पुल। हेर्नुहोस्, यो पुल चाहिँ अहिले बन्दै गरेको पुल हो। पुल चाहिँ ढलानको लागि चाहिँ यस्तरी बनाएको छ होइन। हेर्नुहोस्, यो पुल चाहिँ टक्क लाएरै हो, देख्नुभयो भने त पुल काम जे होस् भइरहेको छ यता पनि है। यो साइडमा पनि बुटवल नारायणगढ सडक खण्डको सेक्सन नम्बर 2 मा पनि काम भइरहेको भनेर हामी देख्न सक्यौँ। यो सोमनाथ पुल हो, यसरी काम भइरहेछ यहाँ खैरेनीमा पनि। यो चाहिँ पछिल्लो अवस्था हो।
आज मैले तपाईँलाई यो दृश्य देखाएँ। यसरी खैरेनीमा पनि काम हुँदैछ। अब यो खैरेनी बजारमा पनि अगाडितिर जे होस् काम भइरहेको छ। अब माटो फिलिङ गर्ने काम चाहिँ भइरहेको रहेछ होइन, कलभटहरू बनाउने काम पनि भइरहेको छ। अब बजार एरियामा चाहिँ अहिले छिटै बन्ने चाहिँ देखिन्छ। हेर्नुहोस् यो कलभटहरू पनि निर्माण हुँदैछ यहाँ। र यो मुख्य बजार हो। बजार साइडमा पनि यतापट्टि यो खनेर जोतेर अब यहाँ सम्याउने काम भइरहेको रहेछ। यो चाहिँ खैरेनी बजारमा पनि अब धमाधम काम हुँदैछ भन्नु पर्यो। यस्तो देख्छौँ, यो खैरेनी बजार हो, बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा देखिएको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ खैरेनी बजारमा पनि यसरी डोजर होइन लागेर खन्ने काम चाहिँ भइरहेको रहेछ। यहाँ थोरै यहाँ म तपाईँलाई देखाउँ है त। यहाँ चाहिँ ठ्याक्कै अहिले खैरेनी टारमा खैरेनीमा चाहिँ यस्तो बन्दैछ। यो खैरेनी हो, खैरेनी टार चाहिँ होइन। खैरेनी टार भनेको चाहिँ मुगलिन पोखरा सडक खण्डमा पर्छ, पोखराको नजिक नजिक। र यसरी तपाईँलाई आज मैले यो दृश्य देखाइरहेको छु। खासमा यो खैरेनी बजारमा पनि यसरी अब यो हेर्नुहोस्, यो पिच बेसको लागि केही प्रारम्भिक बेसहरू चाहिँ बनिसकेको छ। यहाँ माटो भर्ने काम भइरहेको छ। र यतापट्टि पश्चिम साइडतिर, खैरेनीको ठ्याक्कै पश्चिम साइडतिर पनि राम्रो बनाउँदै रहेछ होइन। योभन्दा अगाडि खैरेनीको पूर्व साइडमा चाहिँ पिच बनिसकेको छ दोहोरो, र यता पश्चिम साइडमा चाहिँ बल्ल चाहिँ काम सुरु गरेको हो। खासमा यो यहाँनिर चाहिँ यो पहिले नै अगाडिपट्टि बनाइसकेको र यो पछि अहिले बल्ल यो म्याद थपिएपछि चाहिँ काम सुरु भएको चाहिँ अवस्था हामी देख्न सक्छौँ। धुलो चाहिँ मजाले उडिरहेको छ, जे होस् होइन, धुलो रोकिएको छैन, उड्ने काम चाहिँ गरिराखेकै छ धुलो। र अलिक गाह्रो छ यताबाट चाहिँ, तलको बाटो पुरै चाहिँ खाल्टाखुल्टी छ, त्यही भएर चाहिँ यता यता चाहिँ रोजेर अलि राम्रो राम्रो ठाउँ रोजेर चाहिँ जानुपर्ने देखिन्छ। किनकि बहुत गाह्रो छ हो, गाह्रो छ यो बाटोमा यात्रा गर्न त निकै गाह्रो छ। पुरै चाहिँ दिनभरि यात्रा गर्ने हो भने त बेलुकीसम्म चाहिँ पुरै होइन ज्यानलाई चाहिँ पुरै राम्रो मसाज चाहिँ हुन्छ। त्यही हो। अब म यो पुरै तपाईँलाई देखाउँदै देखाउँदै चाहिँ अगाडि लाग्छु। अब खाल्टाखुल्टीतिरै लाग्छु होला। हो, यो हेर्नुहोस् त, यस्तो छ, पुरै चाहिँ पुरानो पिच भत्किसकेको। अब यहाँनिर त्यही पिच बेसकै लागि चाहिँ तपाईँले यहाँनिर ग्राइभेल भन्दा पनि गिटीहरू होइन, प्रारम्भिक बेसको लागि गिटीहरू चाहिँ पुरै थुपारिएको छ। यो सर लस्करै छ। निकै लामो दूरीमा चाहिँ अब यहाँ पिच बन्ने होला अवस्था चाहिँ यहाँ देखियौँ। हेर्नुहोस् यस्तो छ। अझ यो छिट्टै बनिदियो भने चाहिँ एउटा ट्र्याक चाहिँ बन्ने थियो र त्यो ट्र्याक बनिसकेपछि आवत जावतको लागि सहज हुने थियो। जे होस् यहाँ अब चाहिँ बन्छ, किनकि यतिको सबै जम्मा थुपारिएको छ यो कङ्क्रिटहरू, ग्राभेलहरू र यो गिटीहरू चाहिँ थुपारिएको छ। अब यो मलाई लाग्छ यो फाइनल पिचको लागि चाहिँ पिच बेसको लागि यो काम यहाँ हुन्छ होला, किनकि यहाँ पहिला पनि बनिसकेको थियो केही बेसहरू र अहिले भने अब फाइनल बेसमै यहाँ गइरहेको हामी देख्न सक्छौँ। र कलभटहरू पनि बनिसकेको छ, साना साना पुलहरू पनि बनिसकेका छन्, मात्रै बाँकी अब यहाँ पिच गराउनको लागि काम गर्दा गर्दै छोडेको अवस्था हो। अब चाहिँ पक्कै बन्छ। र अगाडिपट्टि थोरै फेरि पिच पनि बनिसकेको छ, पहिले बनेको, यहाँ थोरै चाहिँ पिच बन्नलाई तयारी छ। र अगाडि हेर्नुहोस् त, यो पिच वान साइडमा बनेको भए पनि कति राम्रो चिटिक्क छ होइन। बिजुलीका पोलहरू चाहिँ दुवैतर्फ यति मजाले मिलाएर राखेको छ। कति राम्रो कति सुन्दर देखिन्छ यो बन्यो भने दुवै साइडमा। अहिले यो म खैरेनी बजारको पश्चिम साइडमा छु, यहाँ आइपुगेँ। यहाँ अति सुन्दर देखिएको छ यो ठाउँ। देवदह रूपन्देही, यो चाहिँ देवदह रूपन्देही भनेर भनेको हो। म यहाँ आइपुगेँ र यो ठाउँको नाम चाहिँ शीतलनगर हो। शीतलनगरमा यति बेला यो पहिले बनेको हो। अब यहाँबाट अगाडि चाहिँ पिच चाहिँ थिएन। अब आज हेरौँ पिच छ कि छैन। म चाहिँ आज यहाँबाट बुटोलसम्मको यात्रा गर्दैछु। बुटोल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा चाहिँ यो खास गरी सेक्सन नम्बर 2 तिरै छु र यताको दृश्य म देखाउने प्रयास चाहिँ गर्दैछु। अब अगाडितिर पनि कामहरू भएको छ छैन त्यो पनि म देखाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला। बुटोल नारायणगढ सडक खण्डको पछिल्लो अपडेट म तपाईँलाई देखाइरहेको छु। यस्तो खाल्टाखुल्टी छ, निकै गाह्रो छ। यो बाइकमा छ त झनै गाह्रो, पुरै थेचारेको थेचारै गरेछ दिनभरि। यहाँ चाहिँ जति घन्टा यात्रा गऱ्यो त्यति घन्टा थेचारे थेचार्दै पुगिन्छ अगाडि। अब म चाहिँ तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै अगाडितिरको अब दृश्य एकैचोटि म जोड्ने प्रयास चाहिँ गर्छु। ओहो ओहो, यस्तो छ हो खाल्टाखुल्टी, पुरै यो चिप्लिएर कहाँ पुगिन्छ भन्ने डर पनि छ। यो घोडाहाको पश्चिम साइड हो। बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत यो घोडाहाको पश्चिम साइडको जङ्गल एरिया र यहाँ अब यहाँ पनि निर्माण हुँदैछ। यहाँ यो माटो फिलिङ गर्ने काम चाहिँ यहाँ भइरहेको रहेछ। तपाईँलाई यहाँको दृश्य थोरै देखाउन चाहिँ म प्रयास गर्दैछु। यस्तरी यहाँनिर घोडाहामा यो घोडाहाको जङ्गल हो। अब योभन्दा पश्चिममा लाग्ने हो भने बुटोल पुगिन्छ। यस्तो छ है घोडाहाको जङ्गल साइड। ल, यो चाहिँ थोरै दृश्य म यहाँ पनि देखाएँ। यो घोडा साइडको पश्चिम जङ्गल साइडमा चाहिँ अब यहाँ पनि काम भइरहेको छ। लगभग यो जङ्गल साइडमा चाहिँ पहिला यहाँ पिच बेसको लागि चाहिँ ग्राइभेल बिछाउने काम, फिलिङ गर्ने काम सबै भइसकेको यतापट्टि देख्न सक्छौँ। र माथि थोरै बाँकी रहेछ, त्यहाँ मिलाउँदैछ अहिले। जे होस् यो साइडमा पनि अब केही समयमा केही दिनमा चाहिँ काम चाहिँ हुन्छ होला। जे होस् अलिकति सुरुवात चाहिँ त्यहाँ गरेको देखियो। र यो सेक्सनमा चाहिँ केही काम चाहिँ भइरहेको, पहिलो चाहिँ यो खैरेनीबाट यता लागेपछि देखिएको अवस्था हो। यो छ यहाँ चाहिँ पहिला नै केही माटो चाहिँ भरेर छोडेको छ यो। अब यहाँ चाहिँ अहिले जे होस् वान साइडमा चाहिँ पिचका केही प्रारम्भिक चरणहरू चाहिँ भइसकेको छ।
जसले गर्दा अब यहाँ पनि सजिलो हुन्छ होला। बाटो चाहिँ ठिकै ठिकै छ अहिले यहाँसम्म, अहिले अगाडि फेरि एकदम गाह्रो छ। यो चाहिँ घोडाहाको पश्चिम साइड जङ्गल एरिया र यो जङ्गल एरियामा भने अहिले जुन सानो सानो कामहरू भइरहेको छ, जुन दृश्य मैले देखाएँ। र यो चाहिँ पहिला बनेको पिच हो, यो पिच बनेर पनि उक्किन लागिसक्यो। खासमा यहाँ पहिलो लेयर चाहिँ बनाएको रहेछ, अब यो उक्किसकेको छ। अब फेरि पनि यहाँ बनाउने भने चाहिँ बल्ल यो फाइनल पिच हुन्छ। उतापट्टि चाहिँ गाडी चलिरहेको छ, यहाँ थोरै मात्रै यो जङ्गल साइडमा चाहिँ बनेको हो। अब म लगभग यतातिर बस्तीतिर आइपुगेँ। यो कुन ठाउँ होला? ल, यहाँ पनि पुल बन्दै रहेछ। अब जस पुलको कामहरू छोडिएका कामहरू चाहिँ फेरि सुचारू भएको अवस्था हामी देख्न सक्छौँ। यहाँ पुल बन्दै रहेछ। देवदह भलुवाही, यो चाहिँ देवदह भलुही कान्छी बजार। यो रूपन्देहीको देवदह भलुहीमा छु यति बेला। यता भने कामसाम केही पनि भएको छैन है, यता काम भएको छैन। सानो बजार रहेछ यहाँ, कामै नभएको ठाउँ चाहिँ देख्न पाइयो।